चुलो भर्केन केही छैन।
पार्वती, किन आज आफै लिपपोत गरिरहेछौ? बुहारी उठिन?
खै बुहारीलाई सन्चो भएन क्यारे, यति बेरसम्म उठेकी छैनन्।
हो र?
मेरो कुरा मेरो बुढालाई के थाहा, मैले भने त थाहा हुने हो नि, मैले केही भन्नै सक्दिनँ। बुहारीलाई सन्चो छ कि छैन मलाई के थाहा, मैले सोधेको छैन। बुहारी कहिले चाहिँ उठेर बिहानै उठेर घर धन्दा गर्थी र जहिले पनि मैले गर्ने त हो नि। आज के भएर बुढो चाँडो उठेर मैले काम गरेर देख्नुभयो। भएपछि अलि ढिला उठ्नुहुन्थ्यो र उहाँले केही थाहा पाउनुहुने थिएन। ठिकै छ, मेरो भाग्य नै यस्तो छ। छोरासँग गुनासो पोखेर के गरौँ, बुढासँग गुनासो पोखेर के गरौँ, यति मात्र हो र अहिले डोको बोकेर घाँस काट्न नि मै जानुपर्ने होला। बुढा, तपाईँलाई के थाहा छ र कति वचन लाउँछ बुहारीले मलाई। घरभरि अन्न छ, तर मैले अगुजी नै खान पाएको छुइनँ। यो पनि मैले तपाईँसँग भन्न सकेको छुइनँ।
राधा, तिमी किन पर पर बसेको? अलि नजिकै आउनु, बस न, यो सानो सल्लाह थियो।
म त्यहाँ आउनै पर्दैन, के कुरा भन्न लाग्नु भएको हो? यहीँ बसेर सुन्छु नि, भन्नुहोस् न।
तिमी जस्तै चञ्चले एकदम राम्री एउटा छोरी जन्माउनु भएको छ। हेर त, हाम्रो आमा बुवा पनि अलिक बुढाबुढी भइसके। यो आँगनमा बुरुक बुरुक एउटा नाता नाति जे भए पनि बुरुक बुरुक उफ्रेको हेर्दाखेरि आमा र बुवालाई कति आनन्द शीतल हुन्थ्यो होला। ल तिमी सम्झ त, एकचोटि कल्पना गर त।
छोराछोरीको अहिले कुरा नगर्नुहोस् न, भर्खर त बिहे भएको छ, बिहे भएर 2-4 वर्षपछि छोराछोरी पाउला नि। रहर त सबैलाई हुन्छ नि।
तिमीले नै 2-4 वर्ष पछि पाउँछु भन्छौ भने अब मैले के भन्नु र? हेर न, अब हुन त संसार हेरेर पनि चित्त बुझाउनु पर्छ। अब बुवा आमाले आश गरे होलान् कि भनेर पो मैले तिमीलाई प्लान गरौँ कि भनेर भनेको त। के हो तिमीलाई?
केही पनि भएको छैन बुढो, के हुन्छ र?
बुवा त सन्चो भएन होला भनेर तिमीहरू बाहिर गनगन गरिरहेको
तपाईँको बुवा आमाले गनगन नगरे कहिले नै छ र? उहाँले गनगन गर्न छोड्नुहुन्न, म मेरो बानी छोड्दै छोड्दिनँ। भइगयो त्यति भएपछि।
हो त। मैले अब के भन्नु, म धेरै कुरा काट्दै हिँड्छु।
काटुन्, ती कुरा काट्नेलाई कसै गरी मुख टाल्न सकिँदैन क्यारे।
अनि
बुढो, हजुरले अहिले यहाँ के देख्नुभयो? हजुरले त के देख्नुहुन्थ्यो, हजुरको बुबा आएर त्यहाँ च्याएर हेरिरहनु भएको छ।
राधा, बुवा आउनुभएकै होइन जस्तो लाग्छ, तिम्रो त्यस्तो भ्रम लागे मात्रै हो के? मेरो बुवा आमा त्यस्तो त कहाँ हुनुहुन्छ र? अर्काको चियो चर्चा गर्दै त्यहाँमाथि छोरा बुहारी सुतेको रुममा त्यसो चिया चर्चा गर्दै आउनुहुन्छ त? तिमीलाई भ्रम भएको जस्तो लाग्यो।
आमा कस्तो भनेको, अलिकति लाज लाग्दैन बुवा आमालाई? छोरा बुहारी सुतिरहेको ठाउँमा आएर हेर्नलाई? मलाई चाहिँ तपाईँको आमाको बानी व्यवहार राम्रो लागेन है बुढो। सानो मान्छे भएर ठुलो के कुरा गर्नु, चोर बिरालो जस्तो लुसुक्क च्याउँदै हिँड्न अलिकति लाज हुँदैन? छोरा बुहारीले के कुरा गरिरहेको हुन्छन्, बोल्नुहोस् न भनेको बोल्नुहोस्। अन्त त्यही आमाको दुध खाएर हुर्केको छोरा न हो तपाईँ।
त्यही आमाको दुधको कुरा चाहिँ नगर है तिमी। त्यही आमाको दुध खाएर म यहाँसम्म हुर्केर यहाँसम्म आइसकेको छु। त्यहाँमाथि मेरो आमा त्यस्तो पापीसम्म त हुनुहुन्न, तर तिमी नै बरु पाप सोच्दैछौ के? राधा, तिम्रो र मेरो जति कुरा नै सकिँदैन कि, एक कप मिठो चिया पकाएर ल्याउनुहुन्छ।
हस् बुढो, म चिया बनाएर ल्याइहाल्छु नि हजुरलाई।
हेलो, हजुर हजुर, म आज अलि अफिस आउनु अलिकति ढिला हुन्छ, त्यहाँ काम अलिअलि गर्दै गर्नु, म आएर अरू बाँकी काम सघाउँछु। ए ल, राखिदिन्छु है त म। ल, ए बुढी एक चिया ल्यायो, ल बस। एक चिया ल्याएको।
हजुर,
ए अनि म अनि आमाहरूलाई दिएको त।
पहिला आमालाई चिया दिएर अनि हजुरलाई र मलाई लिएर आएको।
ए ल, चिया खाऊ नि त, चिया खाऊ ल, चिया खाऊ।
हजुर
त्यो प्लेट तल राख।
राख्छु, हजुर खानुहोस् न पहिला।
आहा, कति मिठो चिया बनाएर ल्यायो कि कालीले,
मिठो लाग्यो?
मिठो छ।
मैले नमिठो त कहिले बनाउँछु र? अनि आमाले बनाएको मिठो कि मैले बनाएको मिठो बुढो?
बनाएको त दुवैजना मिठो छ, त्यहाँमाथि तिमीले बनाएको त झन् असाध्यै मिठो लाग्छ कि मलाई।
हो र? अनि के अफिसबाट फोन आएको हो र?
आज अलिकति ढिला भयो, त्यही भएर फोन गरेको रहेछ सरले। म त्यो पनि 12-1 बजीसम्म जसरी गइसक्छु भनेर भनिसकेको छु। अब एकछिन यताउता काम छ, अनि फेरि जान्छु।
यति चिया खाएर म खाना बनाउँदै गर्छु है, अनि खाना खाएर अनि जानु होला नि त अफिस।
ल हुन्छ, ल मिठो खाना भयो ल।
हस् ल, चिया पिउँदै गर्नुहोस् है त।
खाना भयो।
बुहारीलाई त के भयो रहेछ पार्वती? छोराबारी गफरी खै के हो के हो, यो घरको म कुरै बुझ्न सकिनँ।
सासु आमा, तपाईँलाई कति पनि लाज लागेन छोरा बुहारी सुतिरहेको कोठामा ससुरा पठाउने?
होइन होइन बुहारी, म यहाँ चुलो पोतिरहेको थिएँ, बुबा आउनुभएछ, तिमी आफै चुलो पोत्नु लागेछ त बुहारी खै भनेर सोध्नुभयो। बुहारी ठिकै छैन, सन्चो भन होला भनेर मैले भनेको थिएँ, त्यही भएर कोठामा हेर्न जानुभएको थियो। मैले पठाएको होइन, म छोरा बुहारी सुतेको ठाउँमा उहाँलाई किन पठाउँथेँ र?
सासु आमा, तिमीले नपठाएको भए छोरा बुहारी सुतिरहेको ठाउँमा ससुरो कसरी जान्छन्? अलिकति लाज पनि लाग्दो रहेछ त्यो ससुरो बनाउँदालाई। छोरा बुहारी सुतेको ठाउँमा गएपछि त छोरा किन नउठे भनेर बोल्नु पर्दैन। चोर बिरालो छ त लुसुक्क हेरे, मैले फणक्क फर्केर हेरेको त फुत्तै भागे, बिरालोले दुध चोरेर भागे जस्तो। धेरै नाटक नगर सासु, बुहारीको असली रूप देखाउनु नपरोस् नि फेरि। सासूमाथि यो हात उठाउन बाध्य नबनाऊ। यो गोबरलाई जति सम्झाए नि के नै लाग्छ र, मान्छे भए पो बुझ्नु। हेर न हेर, लको गति मति हाम्रो अलिकति इज्जत राख्दिनँ होइन? त्यत्रा तिमीलाई छाला बेर्न ल्याइदिएको छ त, त्यो ट्याङ्का भरि छ त लुगा, लाउन अलि राम्रो। हेर त मलाई, बुढा हेर, तिम्रो बुढा हेर, हद नभएको इज्जत नभएको आइमे सासु भन्न पनि घिन लागेर आउँछ मलाई त। ए बुहारी बिमारी होस् मरोस् भनी छैन।
होइन क्या, तिमी उठिनौ नि त।
होइन, के भयो यो सासु बुहारीको हल्ला खल्ला? हो, यो म यो पोतरी पनि पोखिया छ, भुइँभरि लडेछ।
बुढो केही पनि भएको छैन, आमा अझ चाहिँ लड्नु ल्याउनुहोस् न आमा।
होइन आमा, के भयो त?
म पनि चिप्लेर लडेँ।
ए
आमा लड्नु भयो, अलि यता आउनुहोस् न आमा, फेरि चिप्लिनुहुन्छ नि। होइन तिम्रो छोरो ल्याएको बाबु भन्यो होइन, मलाई दोष लाग्यो त अझ त्यो हिलोमा मुख नेसको नेस पारिदिन्थेँ। धन्न जोगायो, बुद्धि चाहिँ छ। बुद्धि भएन भने त फेरि त्यो हिलो मात्र ल्याप ल्यापी खुवाउँदाखेरि थाहा पाउँथ्यो।
अब कालै चिया त हो नि, मलाई एक मुठी चिया राखिदिएको भए भइहाल्थ्यो नि। यहाँ गानो दुखेर मर्न लागिसकेँ। घाँस काट्न जा भनेको छ, फेरि घाँस काट्न जानु छ। यस्तो गानो दुखिरहेको छ, मलाई जब एक मुठी कालो चिया दिँदा के हुन्छ होला र? यस्तो गानो दुखेको बेलामा मलाई एक मुठी तातो पानी पनि खान नहुने जस्तो छ। ए भगवान, म कतिन्जेल बस्ने यसरी दबेर, कतिन्जेल बस्ने के बुहारीसँग दबेर? मलाई बोल्न सक्ने आँट दिनुहोस् न, मैले मेरो छोरा र बुढासँग भन्न सक्ने आँट दिनुहोस् न मलाई। मैले के मिठो चिज मागेको हो र? कालो चिया मागेको एक मुठी, त्यो पनि खाने अधिकार छैन मेरो यत्रो घरमा। कस्तो अभागी रहेछु नि म।
पार्वती, के भयो तिमीलाई?
होइन के भएको छैन, चिया खाएँ अनि अब वनमलको सेउलो काट्न जानु पर्यो भनेर लागेको।
म त रोएको जस्तो लाग्यो।
होइन होइन,
तिमीलाई के थाहा मेरो व्यथा?
पार्वती दिदी, ल म त तपाईँलाई नै बोलाउन हिँडेको थिएँ, आइपो सक्नु त घाँस काट्न हिँड्नुभएको?
हजुर
आउनु, तपाईँलाई म घाँस काट्नै बोलाउनु जानु लागेको। मेरो बारीभरि टन्नै घाँस छ, आउनु काटेर लिएर जानु।
मलाई भारी पुग्छ त?
पुग्छ दिदी, आउनु। यस्तो घाम छ, बुढी मान्छे कहाँ हिँड्ने हो, अँध्यारो मुख लाएर हिँडेको छ।
लाकी छुइनँ, के को अँध्यारो मुख लाउँथेँ म।
आउनुहोस् दिदी पनि एकछिन बसौँ, गफ गरौँ, अनि फेरि चिया सिया खाएर बिस्तारो गयो भइहाल्छ नि।
ढिला हुन्छ भाइ, म त चिया खाँदा बस्नु टन्न खाएर आइछु।
ए दिदी पनि
म नाइ, म त यहीँ शीतल छ, बाहिरै बस्छु।
ल बस्नु है,
के को ओछ्यान चाहन्थ्यो यो गर्मीमा।
चिसामा बस्नु, बस्नुहोस्।
आमा बाबु पराईहरूको त
के पढाइहरू कहाँ दिदी, यहाँ बस्नुहोस्।
गुन्द्रीको साटो यो के रे राडी कि के भन्छन् है गाँठे यसलाई।
म चिया पकाएर ल्याउँछु है दिदी अहिले।
म चिया खान्न, मैले टन्न खाएर हिँडेको घर।
नखरी नै बल्ल बल्ल मेरामा आउनु भएछ, एक मुठी चिया नखाइ पठाउँछु त।
के को बल्ल बल्ल आइहाल्छु नि सधैँभरि। दिदी झट्ट कहाँबाट दिदी चिने।
बल्ल बल्ल आएको दिदी मेरामा आएको, कहाँ खाली मुख पठाउँछु त हौ।
होइन होइन, म खाँदै खान्न नजिक, यो ल चिया चाहिँ खान्छु तिम्रो मन राख्नको लागि। यो रोटी सोटी म केही पनि खान्न।
खानु नै खानु यति
टन्न खाएर हिँडेका घरमै बुवाले पकाइछ नि मिठो पारेर चिया पनि।
नपठाउनुहोस् है, तपाईँ त खाली त्यही भन्नुहुन्छ, यो खानुहोस्। दिदी त न खाना मान्ने न के गर्ने। दिदी तपाईँ नढाँटी भन्नु त, तपाईँको अनुहार पनि नियाउरो देख्छु, आँखा पनि सुन्निएको छ, हेर अनुहार पनि रगत चुसे जस्तो छ। तपाईँको मनमा चाहिँ साह्रै पीडा लुकेको छ दिदी। म तपाईँको बहिनी हुँ, नढाँटी भन्नु त।
होइन होइन, मलाई केही पनि भएको छैन। के हुन्थ्यो र, बुढाको माया पाएकै छु, छोरा बुहारीले पनि धेरै माया गर्छन्, बुहारीले पनि टन्न खाएको छु। मन लागे एक सर काम गर्छु, मन नलागे त्यो पनि गरेकी छु।
पार्वती दिदी तपाईँ मलाई नढाँट्नु है। पहिलादेखि मेलोपात गरेर सँगै दाउरा घाँस गऱ्यौँ, सँगै हिँड्यौँ, सँगै खायौँ। तपाईँ कस्तो हुनुहुन्थ्यो भन्ने मलाई थाहा छैन। यत्रो वर्षसम्म छिमेकी भएर बसेको दिदीको अनुहार कस्तो थियो, कति हँसिली हुनुहुन्थ्यो, जहाँ जाँदा नि हाँसी मजा गर्ने, सबैसँग मिल्ने। अहिले तपाईँको मुख हेर्छु यत्रो नियाउरो देख्छु, जिउ हेर्छु सुकेर गइसक्यो। तपाईँलाई केही न केही चाहिँ भएको छ दिदी। म तपाईँकी बहिनी हो, छिमेकी भए पनि नढाँटी भन्नुहोस् त।
केही पनि भएको छैन। तिमी सबै कुरा खोतालेर मेरो मन पगाल्न नखोज। मलाई केही भएकै छैन। म धेरै खुसी छु मेरो परिवारदेखि। म दुब्लाको कारण त दिन रात गानो हुन्छ। घरमा त के खान्छिन् के गर्छिन् सासूले भनेर बुहारीले मरिहत्ते गरेको हुन्छ। र पनि खै त्यही गानाले नै होला म दुब्लाएको त। अब आँखा सुन्निने, मुख त्यो रगत चुसे जस्तो हुने त अब यही त हो नि, बुढेसकाल लाग्यो। साँझ बिहान हावामा हिँड्छु, चिसो पानीले मुख धुन्छु, कहाँ अब तिमीहरूको जस्तो हुन्छ त मेरो मुख। बुढेसकालको मुख त पर्यो।
हो दिदी, तपाईँ हर कुरा लुकाउने प्रयास नगर्नु है मसँग। यहीँ तल्लो घर माथिल्लो घर मलाई थाहा हुँदैन तपाईँको बुहारीले तपाईँलाई कतिसम्म गरेकी छिन् भन्ने कुरा सबै कुरा थाहा छ। जति मनमा पीडा भए पनि तपाईँ कसरी भित्र रोएर नि बाहिर हाँसेर हिँड्नु भएको छ भन्ने कुरा मलाई प्रष्ट थाहा छ दिदी।
तपाईँ सासू भए पनि बुहारीको पीडा कति सहनु भएको छ। न खाना खानुहुन्छ, खालि काम काम भनेर हिँड्नुहुन्छ। घाँस दाउरा सबै वस्तु भाउ घर पोत्ने सबै तपाईँले गरेको देखिरह। नराम्रो होला भनेर केही नभनिकन कति कुरा सहेर बसेको छु दिदी। तपाईँको आँखामा आँसु, अनि तपाईँ सधैँभरि रोएर हिँड्दाखेरि यो मन त चुडिन्छ नि। त्यति हुँदाहुँदै पनि केही पनि भन्न सकेको छैन दिदी। भन्नु दिदी, तपाईँलाई किन यस्तो भइरहेछ?
होइन नि बहिनी, मलाई त्यस्तो केही भएको छैन। तिमीले छिमेकीको नाताले दिदीलाई के भयो कसो भयो भनेर विचार पुऱ्याउनु त राम्रो कुरा हो, तर मलाई केही भएको छैन। म आफ्नै रहरले घाँस काट्ने हिँडेँ, म बुहारीले जा भनेर हिँडेकै होइन। तर मलाई त्यस्तो नराम्रो केही छैन, मेरो घर परिवारमा एकदम राम्रो छ र मलाई पनि एकदम ठिक छ। अब यो धेरै लामो गफ गरेर बस्दिनँ, मलाई फुर्सद पनि छैन। म घाँस काट्न हिँडेको जान्छु है नानी, चिया खाइहालेँ, यो रोटी हो कि के त दिदी खान्न म जान्छु ल।
ल ल दिदी जानुहोस्।
नरिसाउ ल, यो बारीको घाँस काट्दिनँ है, म त ऊ पारतिर वनमै जान्छु।
अब के भन्नु होइन, यो दिदीलाई यत्रो पीडा पर्दा पनि किन यसरी कुरा लुकाइराखेकी छन्? कतै यिनको बुहारीले यसलाई मार्ने धम्की त दिएकी छैन? सायद यसरी कुरा लुकाउनु त ठुलो रहस्य छ जस्तो लाग्छ। एउटा सासूमाथि भएको अन्याय हामीसँग पनि नभन्ने, छिमेकीलाई त नभन्ने, त्यहाँ माथिको म त साथी, झन् अरूसँग त के भन्ने? बुढोलाई कुरा लुकाएको छ, छोरालाई कुरो लुकाएको छ, पक्कै यो दुईसँग चाहिँ धेरै ठुलो षड्यन्त्र छ। कुरा त केही न केही गर्नुपर्छ। र यति चाहिँ अब रोटी दिएको पनि नखाइने, मलाई थाहा छ भरे भन्दा यी कति दिनको भोकाइ छन् भन्ने कुरा। नखाई नखाई भोकाले रोरै मर्छिन् जस्तो लाग्छ। के गर्नु, छिमेकी असाध्यै माया लाग्छ, केही कुरा नभन्ने, अब अर्काको घरको कुरा के गर्नु?
कोही त छैन नि है, त्यो घाम पनि चर्क्यो कि बिहानै नि कस्तो चर्क्यो घाम लाग्यो हो, हातै लागेन कि घाँस काट्नु।
पार्वती, के हो तिम्रो पाल? घरबाट घाँस काट्न जान्छु भनेर आउने, यहाँ आएर बिडी खाएर बस्ने, यसरी त भएन नि। म त्यहाँ सानो काम छ, म गएर आउँछु, तिमी घर जाऊ।
के गर्नु, मनभरि पीडा छ, नभुलाउँछ कि भनेर मैले सुर्ती खाएको, ठ्याक्कै बुढो पनि कहाँबाट आइपुग्नु भएको छ। अब यही कुरामा राति दिन झगडा हुनु होला। कहिल्यै देख्नु भएको थिएन मैले बिडी खाएको, देखिहाल्नु भयो। कति कुरा लुकाएर बस्नु मैले, कति कुरा ढाँट्नु मैले। आफ्नो श्रीमानलाई त एउटा कुरा ढाँट्यो भने पनि ठुलो अपराध लाग्छ भन्थे, तर मैले त सबै कुरा ढाँट्नु परेको छ। किन भगवान्, यो सब कारण मेरो बुहारीको होइन त? के भन्नै सक्दिनँ म। भुँडीमा क्याउ क्याउ भोक लागेको छ। छिमेकीले चिया खा खाजा खा भन्दा पनि टन्न खाएर आएको भने भरे भन्दा बुहारीले मलाई एक मुठी कालो चिया पनि दिएको थिएन। यसरी रातदिन रोएर बाँच्नुभन्दा त बरु मर्न पाए नि आनन्द हुन्थ्यो होला नि। ए भगवान्, मैले छोराको लागि म कति तडपेर बाँचौँ क्या, कति तडपेर बाँचौँ। मेरो छोराको खुसीको लागि हो मैले यो सब लुकाएको। मैले बुढासँग भने भने छोरा बुहारीलाई बुढाले गाली गर्नुहुन्छ, छोरालाई गाली गर्ने बित्तिकै छोराले बुहारीलाई गाली गर्छ। उनीहरू दुईजनाको झगडा हुनु भनेकै म मर्नु हो। मैले छोराको लागि मैले कति लुकाउनु भन्नु। मलाई कसैले नदेखि भगवान्ले त देखेको छौ नि म रोएको, मलाई बरु लैजाऊ त माथि लैजाऊ। घाँस काट्न पर्यो, रिङ्गाटा लागे पनि यहीँ ठहरै मरे पनि काम त गर्नै पर्छ।
यता आउनु। यो घाँटीमा नलाएर किन यहाँ पाखुरामा लगाएको?
गलामा त हजुरले लगाइदिनुहुन्छ कि भनेर हातमा लाने, हजुरले लगाइदिनुहुन्न मेरो गलामा?
लाउन पाए त लगाइहाल्थेँ नि।
फेरि मेरो गलामा हजुरले पोते लाउँदा घरको बुढीले हजुरलाई मार्लान् नि।
त्यस्तो मार्ने अवस्था भए त म लभ गर्दै गर्ने नि। यो हेरौँ औँठी कति राम्रो, मान्छे कति राम्री, यति राम्री बुढी पाउनु पाए त म भाग्यमानी भइहालेँ नि। मेरो भाग्यमानी हुनु पर्यो। कसरी चाहिँ नानीलाई मैले मनाउने होला, फकाउने होला? मैले त जाने छैन लभ गर्न।
अनि हजुरले मलाई धेरै राम्रो देख्नुभयो, मभन्दा राम्रो हजुर पनि त हुनुहुन्छ नि।
सासु आमा के लिएर आएको त? कुखुरालाई ओथारा दिन ल्याएको कि भैँसीलाई घाँस काटेर ल्याएको? लाज हुँदैन? के काटे यो दुई मुठी घाँस?
बुहारी किन यस्तो भन्छौ? मेरो हात थरेर कामेर घाँस तान्नै सकिनँ, त्यही भएर हो। त्यही भएर म आफैलाई गाह्रो भएर थोरै नै लिएर आएको।
घरमा दुनियाँ कुरा काट्नुभन्दा घाँस काटेको भए त हुन्थ्यो नि। तिम्रो सडे टन्न त अगाउँथ्यो। गाउँभरि गएको छ, कुरा काटेको छ, बसेको छ, लाज हुँदैन अलिकति? तिमीलाई यहाँ खाना दिएको थिएन? यता हेर न, यता हेर, यता हेर। अर्का घरमा चिया पाउरोटी खान गएको होइन? अलिकति लाज पनि किन नलाग्यो भने? घरमा घिच्न दिएको छैन? त इज्जत भएको बेइज्जत हुन्छ, बुहारीको कुरा गर्नु हुँदैन भन्ने थाहा हुन्थ्यो। भोटे बुढी घाँस ल्याएको हेर न, घाँस ल्याएको यति छछती पारेर अहिले मैले लात्ताले खाँदै भनेदेखि डोकाको चाकमा पुग्छ। अलक्षिणा, यस्तो सासु यो धरतीमा बस्नुभन्दा त माथि लगे त आनन्द हुन्थ्यो नि। र पिलपिली कुकुरका मुख झारेको अलक्षिणा, बिहानदेखि घाँस काट्न गएको मान्छे यति दिउँसो आउने?
बुहारी मलाई तिमीले जे भन्छौ भित्र लगेर भन न, बाहिर गाउँले सुन्छ।
ए बुहारीका कुरा गाउँमा गएर काट्न चाहिँ केही भएन।
राधा नानी, के गरेको तिमीले यो?
हजुर देख्नु भएन सासूको चोलो खोलेर तेल घसिरहेको छु त स्वाइँ स्वाइँ पारेर।
हो, तिमीले कसरी तेल लगायौ, सासूलाई के गर्यौ, कसो गर्यौ भनेर धेरै दिनदेखि देखिरहेको छु नानी।
देखे भए के आमा सोधेको? तिम्रो आँखा फुट्नलाई।
तिम्रो यो थुतुनो देखेर त साह्रै चित्त दुखेर आउँछ राधा। हेर यो बुढी सासूलाई तिमीले न खाना दिएकी छौ, न राम्रोसँग बस्न दिएकी छौ, हातपात गर्छौ, घाँसको डोको बोकेर सासूलाई खेदाउँछौ, दाउराको डोको बोकेर सासूलाई खेदाउँछौ। तिमीले गर्ने व्यवहार यही हो? हेर, सासू भनेको आमा समानको मान्छे हो, तिम्रो पनि घरमा आमा होलान्, यसरी किन खेद्छौ हँ सासूलाई? मैले यो सहन नसकेर तिमीलाई सम्झाउन आएको राधा म आज।
कसले अन्याय गर्यो मेरो सासूलाई? कसले अन्याय गर्यो? लाज लाग्दैन? मेरी सासूलाई बिचरा मैले कति माया गरेको छु। मेरो सासूले नगरे तिमी आएर गर भोलिदेखि। मैले गरिरहेको छु। मेरो सासूको मनले मान्दैन, नगर्नु सासु आमा भन्दा पनि होइन नानी म घरमा कति बस्नु भनेर जानुहुन्छ। आफै घाँस काट्न जानुभएको, मैले पठाएको होइन। सोध्नु यी छन् सासु आमा।
हो, के भएको यही आँखाले देखेको छ राधा।
त्यसो भए त्यो आँखा म फुटाइदिन्छु तिम्रो। अर्काको घरमा किन आउने यसरी? तिमी अर्काको घर झगडा मिलाउनु भन्दा तिमी पहिले आफ्नो घर झगडा मिलाऊ, राम्रोसँग घर गरेर खाऊ, अनि मात्रै मलाई भन्न आऊ। मैले त सासु छोराले माया गरेको छ, बुढोले यति माया गरेछ, तिम्रो त पहिले त माया गरेको छैन त। लफङ्ग आइमै
हेर, भोलि तिम्रो नि सासू हुने दिन आउँछ, जे रोप्यो त्यही फल्छ राधा। यसरी सासूलाई नखेदा। हुन त म बाहिरको मान्छे हुँ, तिमीहरूको घरको मामलामा बोलिराख्ने मेरो कुनै पनि अधिकार छैन। तैपनि पार्वती दिदीलाई तिमीले गरेको अन्याय सहन नसकेर मात्रै बोलेको हो। दिदी, केही त बोल्नुहोस्, म तपाईँको न्यायको लागि बोल्न आइरहेको छु दिदी।
होइन नानी, मैले बोल्ने कुनै ठाउँै छैन। अब हाम्रो घरको कुरा हो, तिमी छिमेकी एउटा बहिनी हौ, त्यत्तिकै नराम्रो मात्र हुन्छ तिमीलाई। तिमी जाऊ, नबोल्दै राम्रो छ, यहाँ बोली साध्य छैन।
मेरी बुहारीले यसो गर्छे उसो गर्छे, मलाई गाली गर्यो भने आइज है भनेर बोलाकी होला नि।
केही पनि भनेको छैन बिचरा, एक मुठी चिया र यत्रो रोटी दिएको पनि नखाइकन आइन्। किन खाइनन् भने त तिमीले यस्तो गर्दी रहेछौ, त्यही डरले पनि नखाएर छ।
चुपो लागेर जुन बाटो आएको थियो त्यही बाटो जाऊ।
बिचमा कराउनु न आऊ, के को बुहारी बुहारी नि।
परिन बहिनी, केही पनि भएको छैन, तिमी नबोल्दै राम्रो होला। होइन बुहारी किन ढिला आएको भनेको मात्र हो, केही भएको छैन।
हो दिदी, तपाईँले यस्तै कुरा लुकाउनाले एक दिन तपाईँको ज्यान जाने सम्भावना हुन्छ।
कसरी जान्छ ज्यान? कसरी जान्छ ज्यान?
सम्हाल है,
मेरो सासूको ज्यान लिन आएको तिमीले भोलि मेरो सासूलाई तलमाथि केही भयो भने तिमीलाई गएर समाउँछु म, बुझ्यौ?
समात्ने त बिस्तारो तिमीले देख्दै जान्छौ।
देख्छौ, तिमी हेर्दै जाऊ म कसरी के गर्छु भन्ने कुरा तिमीलाई थाहा छैन।
बुहारी नकराउ न, यसरी कराएको राम्रो हुँदैन। उनले पनि नराम्रो भनेकी छैनन्, छोरा बरु म गोठमा जान्छु।
ए राधा, राधा के भयो?
हजुर
के को हल्लाको लागि?
हेर्नु न बुढो, घाँस काट्न नजानु आमा भनेको घाँस काट्न जानुभएछ, झन्डै लड्नु भन रिँगाटो लाएर। आमा यता आउनु।
के भयो आमा तपाईँलाई?
बाबु कस्तो रिङ्गटा लागेर बेसकिरी गाह्रो भएछ होला मलाई।
हो बाबु, तपाईँको आमालाई राम्रोसँग रिगाटो लाग्यो।
हो नि
कति दिन भइसक्यो पेट अन्नको तिरिन परेको छैन, न खाना पाउनु छ न सुत्न पाउनु छ। रातको दिन तपाईँको बुढीले डोको बोकाएर घाँस काट्न लगाएको छ, भोकै तिर्खाइ घर धन्दा गरौँ भैँसीको भकर सरुवाई, उहाँलाई जस्तो कसलाई छ र हो? खाएर रिगाटो लाग्यो उहाँलाई।
दिदी, तपाईँ किन नभएको कुरा लाउनुहुन्छ मेरो बुढालाई? के के भएको हो त सबै बुढाले सोध्नुहोस् न आमालाई, थाहा भइहाल्छ नि। यति माया छोरीभन्दा बढी माया गरेको छु है आमा। बुढो, हजुरले उहाँको कुरा केही पनि नसुन्नु, हामी बुढाबुढी मिल्या देखेर छुटाउने बाटो गर्नुभएको हो। है आमा,
कृष्ण बाबु, तपाईँको बुढीको कुरा सुनेर मक्खै नपर्नुहोस्। तपाईँको आमालाई कति गरेछ के गरेछ सबै यही आँखाले देखेको छ बाबु। हेर्नु, तपाईँको आमाले न खाना पाउनु भएको छ न सुत्न पाउनु भएको छ, बुहारीको हातको कुटाइसम्म खानु भएको छ। यसरी कतिन्जेलसम्म अन्याय सहेर बस्नुहुन्छ भनेर आज तपाईँहरूको घरको मामिलोमा बाध्य भएर म भन्न आएको हो बाबु। तपाईँको बुढीलाई राम्रोसँग सम्झाउनुहोस्। तपाईँको बुढीको कुरा सुनेर मक्ख पर्नुभयो भनेदेखि भोलि तपाईँको आमाको ज्यान जान सक्छ। सम्झाउनुहोस् राम्ररी आफ्नो बुढीलाई। म लागेँ।
के हो राधा तिमी? ल भित्र हिँड तिमी, हिँड, कुरा गर्छु ल। ल यहाँ बस, यहाँ बस, तिमीसँग कुरा गर्छु। राधा, के हो यो कुरा? परिमला दिदीले के भनेको थियो?
केही पनि होइन बुढो, मैले आमालाई त्यस्तो नराम्रो केही पनि गरेको छैन। राधा दिदीले मुखमा जे आयो त्यही बोल्नु भएको हो। आमालाई सोध्नु भएको थियो त, आमाले यस्तो कुरो केही पनि होइन छोरा भन्नु भएन त। अनि मेरो विश्वास लाग्दैन हजुरलाई? गाउँलेले त हामी बुढाबुढी मिलिएको सँगै हिँडेको देखेपछि रिस डाहले जे पनि भन्छन् नि। अहिलेसम्म आमालाई खाना नदिएको भए, त्यस्तो दुःख कटाएको भए ससुरा बुवालाई भन्नुहुन्थ्यो, हजुरलाई भन्नुहुन्थ्यो, अनि सुन्नुहुन्थेन?
हेर राधा, सम्पूर्ण घरको जिम्मेवार मैले तिमीलाई दिएको छु। म अफिसियल कामले गर्दाखेरि म यो घरको यताउता हेर्न सक्दिनँ। सम्पूर्ण जिम्मेवार दिँदा दिँदै पनि मेरो आमालाई तलमाथि दायाँ बायाँ केही भयो र आमाको आँखामा आँसु आयो भने तिमीलाई फेरि मैले छानी छानी याद गर तिमी फेरि।
बुढो, अब दायाँ बायाँ यस्तो नराम्रो केही पनि हुँदैन, मलाई विश्वास गर्नुहोस्। मैले मेरो आमालाई भन्दा पनि बढी हजुरको आमालाई माया गरेको छु।
त्यही विश्वास छ र त मैले सम्पूर्ण जिम्मेवारी तिमीलाई जिम्मा दिएको छु त। सबै कुरा सहन सक्छु, मेरो आमाको आँखामा आँसु म हेर्न सक्दिनँ।
बुढो कति रिसाएर बोल्नुभएको, एकचोटि मुसुक्क हाँस्नु त।
उसको हाँस्ने पर्ने त मैले हाँस्ने बेला त हाँसेकै छु। यस्तो यस्तो नराम्रो मेरो कानमा कुरा सुन्दा मलाई कस्तो हुन्छ?
बुढो विश्वास गर्नु न भनेको, मैले आमालाई त्यस्तो नराम्रो व्यवहार आजसम्म गरेको पनि छैन र गर्नु पनि नपरोस्।
ल ठिक छ, यो कानले आज त सुन्यो, अब आइन्दा यस्तो कुरा मैले जिन्दगीमा सुन्न नपरोस्।
हस् बुझ्यो।
कुरा बुझ्यौ नि? म फेरि बिजी भएर म घरमा समय नदिएको कारणले यो फाइदा उठाएर मेरो आमालाई दायाँ बायाँ भएको थाहा पाएँ भने तिमीलाई फेरि नराम्रो हुन्छ।
राधा, तिमी यति राम्री हुँदा पनि घर परिवार सबैले किन हेला गरेका तिमीलाई?
हो, कसले हेला गरेछ र रात?
अहिलेको झगडा मैले सबै देखेको छु नि,
झगडा सबै देख्यौ तिमीले?
देखेँ नि।
के गर्नु रात, बुढाले पनि देख्नै सक्दैन मलाई, कति हेला गर्छ। मान्छे राम्रो भएर के गर्नु, भाग्य राम्रो रहेनछ।
राम्री बुढीलाई पनि हेला गर्ने कस्तो बुढो त।
तिमीले पो राम्रो देख्छौ त, उसले राम्रो देख्दैन बुढोले। अनि तिमीले के खाएर आयौ नि?
खाना खाएर आएँ,
होइन होला, हाँस्छौ तिमी त, झुट बोले होला नि।
खानै खाएको हो।
हो र, लाज लाग्ने गरी हेरेको मुखमा।
राधा, तिमी एकछिन आँखा चिम्म गर त।
हो, किन पिट्न लाग्यौ?
होइन नि, मैले तिमीलाई के ल्याइदिएको छु नि हजुर।
चिन्दिनै पर्छ। ल अब के हिँड्नु?
आँखा खोल, आँखा खोल।
फुल ल्याइदिएको।
हो नि, हो नि, मलाई त कस्तो तिम्रो काखमा सुत्न मन लाग्यो नि।
कति माया गर्छ तिमी मलाई।
सुत्छु ल,
के गरेको
सुत्दिन्छु। मलाई कस्तो सुत्न मन लाग्यो। होइन, मायाले दिएको हो नि।
मायाले हो कि केले दिएको? तिमी त जुम्रा परे खाएर भने
पऱ्यो कि हेर्दै एकछिन।
पर्यो कि?
अँ
अनि राज, अनि तिमी मलाई कतिको माया गर्छौ?
हजुर, धेरै गर्छु नि।
उठेर भन न क्या, यो सुतेर त मलाई त राम्रै लागेन।
हो र,
धेरै माया गर्छौ?
धेरै गर्छु नि।
अनि तिम्रो अरू कोही गर्लफ्रेन्ड छ कि छैन त?
छैन नि गर्लफ्रेन्ड।
अनि तिम्रो आमा बुवाले मलाई स्वीकार्नुहुन्छ त बिहे गरेर लाँदा? म त फेरि अर्काको बुढी परेँ, तिमी त पढ्ने केटा छौ।
मलाई सबै कुरा थाहा छ तिम्रो। थाहा हुँदा हुँदै पनि मैले गर्दैछु। राधा, तिमी ढुक्क भएर मलाई माया, म पनि तिमीलाई गर्नेवाला छु।
माया त गर्ने, बुढाले मलाई कति कुट्छ पिट्छ तिमीलाई थाहा नै छ नि। यहाँ आउँदा अघि पनि मैले सुनाएको छु है। सकेसम्म तिम्रो आमा बुवालाई फकाऊ, अनि मलाई बिहे गरेर लैजाऊ ल। तिमीले दिएको फुल टाउकोमा लाएर सजाउँछु ल।
हस्,
अनि मलाई कस्तो डर लागिरहेछ क्या, बुढोले देख्ने हो कि सासू देखाएको थियो नि त राक्षसनी जस्ती, उसले देख्यो भने बर्बाद हुन्छ। तिम्रो आमा बुवा त त्यति फुच्चो हुनुहुन्न है। बोल न।
हुनुहुन्न नि, हुनुहुन्न नि, कस्तो ज्ञानी हुनुहुन्छ।
के
यो संसारमा सबैभन्दा राक्षस त तिम्रो सासु नि हो नि।
ठुलो बोल्यो क्या तिमीले? आँखा आँखामा के परेर राख्ने हेर न। ओहो, के रहेछ हेर त, कस्तो पोलेको।
सुना परेछ नि।
यहाँ हाल त, हेर, यति सानो भुसुनाले, यति सानो भुसुनाले त मेरो आँखा यस्तो पोलेछ भने त्यो अलक्षिणी सासु र ससुरा मेरो मुटुमा बसेर कति बिगाइरहेछ। राज, तिमी मलाई बिहे गर, तिम्रो नामको सिन्दुर पोते परेपछि त्यो कोही भनौँको नामको सिन्दुर र पोते सबै
राधा, के भने रे? कसको सिन्दुर पोते लाउँछु भने?
होइन।
के भने?
त्यस्तो भनेको होइन,
उठ! के भने?
केही पनि भनेको छैन मैले, केही भनेको छैन बुढो।
अझ बढी बुझ्छस्?